नमस्कार आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मैले केही अहिले समसामयिक चलिआएको केही रोगहरूको विषयमा केही अलिकति मैले हिजो अस्ति पनि दिएको थिएँ र धेरै दाजुभाइ दिदीबहिनीहरूले, आम समुदायले चाहिँ यो आँखा पाक्ने रोग पनि फैलिएको गर्दाखेरि आँखा पाक्ने रोग सम्बन्धी पनि जानकारी दिनुहुन अनुरोध गर्दछु भनेर मेसेन्जरमा या म्यासेज गरेर या कमेन्टमा लेख्नु भएको कारणले गर्दाखेरि म हजुरहरूलाई आँखा पाक्ने रोग सम्बन्धी जानकारी गर्न चाहन्छु। यो आँखा पाक्ने रोगलाई इङ्ग्लिसमा चाहिँ कन्जक्टिभाइटिस भन्छ र यो आँखा पाक्ने रोग विशेष रूपमा चाहिँ यो हाम्रो आँखाको यो सेतो भागलाई स्क्लेरा भन्छ भने यसको कभरिङ लेयरलाई कन्जक्टिभा भन्छ। यो कन्जक्टिभामा चाहिँ विभिन्न चिजहरू गएर चाहिँ त्यहाँ इन्फेक्सन गर्न सक्छ। त्यसमा चाहिँ एउटा ब्याक्टेरियाको कारणले हुन्छ, अर्को भाइरसको कारणले हुन्छ, एलर्जीको कारणले हुन्छ, केमिकलको कारणले हुन्छ र केही फङ्गसहरूको कारणले पनि हुन्छ भने अहिले चाहिँ यो मौसममा चाहिँ किन चाहिँ धेरै आँखा पाक्ने गर्दछ भन्दाखेरि चाहिँ पानीको सतह पनि फोहोर हुने या गर्मी भएर स्विमिङहरू मान्छेहरूले गर्दाखेरि क्लोरिन हाल्ने केमिकलको कारणले गर्दाखेरि या एलर्जीको कारणले गर्दा यो फुलहरू फुल्ने या यो झारपातहरू धेरै पलाउने र यी चिजमा रहेका एलर्जेन सब्सटेन्सहरू आँखामा गएर पनि एलर्जी हुन्छ भने अझै फागुन, चैत, वैशाख, जेठ, असारमा चाहिँ अलिकति धुलोहरू पनि धेरै उड्ने कारणले गर्दाखेरि पनि, धुलोको कारणले गर्दाखेरि पनि आँखा पाक्ने समस्या आउँदछ। त्यो कारणले गर्दाखेरि चाहिँ आँखा के कारणले पाएको र कस्तो छ भन्ने कुरो हामीले त खासै जान्नु त पर्दैन र पनि हामीले अलिकति केही थाहा पाउने कुरो चाहिँ के छ भन्दाखेरि आँखा ब्याक्टेरियाको कारणले पाएको भने चाहिँ आँखा रातो हुने र चाहिँ त्यहाँनिर चाहिँ चिप्रा लाग्दाखेरि चाहिँ पहेँलो पहेँलो चिप्राहरू लाग्ने गर्दछ भने भाइरसको कारणले चाहिँ लाग्यो भने आँखा रातो हुने र चिप्रा त्यत्रो बाक्लो नआएर पातलो पातलो पानी जस्तो बग्ने हुन्छ भने एलर्जीको कारणले हो भने चाहिँ रातो रातो हुने, हल्का चिलाउने, पोल्ने जस्तो हुन्छ भने केमिकलको कारणले चाहिँ हल्का पोल्ने र पानी भरे जस्तो हुने देखिन्छ र ढुसी जस्तोको कारणले फङ्गसले आयो भने चाहिँ यो फङ्गसको कारणले आउने चाहिँ हल्का दही जस्तो या क्रिम जस्तो पनि देखा पर्दछ। त्यो कारणले गर्दा यी सबै जे कारणले भए तापनि मेन कुरो हामीले समुदायमा चाहिँ के जान्नु पर्दछ भन्दाखेरि आँखा पाक्ने रोग एक अर्कामा कसरी सर्न सक्छ र यसलाई कसरी रोकथाम गर्न सकिन्छ भन्ने कुरै हामीले जान्न अत्याधिक आवश्यक छ। र यो आँखा पाक्ने रोग पनि सर्वरोग भएकोले गर्दाखेरि एकले अर्कोमा सर्नको लागि आँखा हामीले हातले टच गऱ्यौँ, रुमालले टच गऱ्यौँ या कुनै साधनहरू टच गऱ्यौँ र त्यो टच गरेको सामानहरू, साधनहरू एकले अर्कामा छुयौँ भने चाहिँ आँखा सर्ने गर्दछ। त्यो कारणले गर्दा आँखा नपाक्नको लागि चाहिँ विशेष रूपमा चाहिँ हामीले चाहिँ कालो चस्मा लगाउने या कुनै ठाउँमा चाहिँ फोहोर पानीहरू छ भने त्यो फोहोर पानीहरू युज नगर्ने र चाहिँ हामीले यो धुलो धुवाँ कहीँ उड्दैछ भने त्यसमा पनि चस्मा लगाउने, रुमालको प्रयोग गरिन्छ भने आफूले सेपरेट रुमाल र सफा रुमालहरू प्रयोग गर्ने, आँखा सफा गर्दा पनि सफा पानीले सफा गर्न हुन हार्दिक अनुरोध गर्दछु। कहिलेकाहीँ हामीले नथाहा पाई केमिकल मिसिएको पानीहरू जस्तै क्लोरिन मिसिएको पानीहरू, क्लोरिनले सफा गरेको स्विमिङ पुलमा त्यो पानी पस्यो भने पनि त्योबाट पनि विचार गर्नु हुन हार्दिक अनुरोध गर्दछु। भने आँखा पाकेको मान्छेले चाहिँ मेन कुरो एकबाट अर्कोमा नसरोस् भन्नको लागि कालो लेन्स, उसको आँखामा सुट हुने लेन्स लगाउन हुन अनुरोध र सीमित सामानहरू, रुमालहरू आफ्नो मात्रै प्रयोग गर्न हुन हार्दिक अनुरोध गर्दछु भने बार बार आँखा मिच्ने, आँखा छुने नगर्नु हुन पनि हार्दिक अनुरोध गर्दछु। र यो कुन कारणले समस्या आएको हो भनेर चाहिँ हामीले त्यो कारण पत्ता लगाएर हस्पिटलमा गएर आँखाको डाक्टर साहबले दिएको औषधि प्रयोग गर्नु हुन हार्दिक अनुरोध गर्दछु। र आफैले हामीले रोकथाम गर्ने हो भने चाहिँ सफा पानीले चाहिँ छ्याप्ने या चाहिँ मानिलिउँ धेरै चाहिँ के अरे रातो तातो छ भने चाहिँ चिसो आइसले सेक्ने या मानिलिउँ तातो पानीले सेक्ने पनि हामी गर्न सक्दछौँ। र मेन भनेको चाहिँ यो आँखा पाक्ने चाहिँ सिजन, यो अहिले सिजन भएको कारणले गर्दा यो के कारणले हो भन्ने कुरो यही कारणबाट बचेर उपचार गरियो भनेदेखि चाहिँ निको हुन्छ। र यी विभिन्न कारणले जेसुकैले भए तापनि चाहिँ आँखा मेन कुरो सफा राख्नु पर्यो र एकबाट अर्कोमा सर्नको लागि रोकथाम गर्नु पर्यो। आँखा पाकेको बच्चा या कोही मान्छे छ भने छुट्टै बस्नु पर्यो, स्कुलमा बच्चा छ भने पनि त्यसलाई सेपरेट राख्नु पर्यो। र चाहिँ नर्मली हामीले आँखा शीतल गर्ने औषधि हामी प्रयोग गर्न सक्छौँ। यो आँखा शीतल गर्ने औषधिहरू चाहिँ ड्यु ड्रप भनेर, मोइस्चर भनेर यिनीहरू प्रयोग गर्न सकिन्छ भने आँखामा चाहिँ हामीले सबैभन्दा सजिलो भनेर चाहिँ जुके मलम भनेर पाउँथ्यो नि पहिले पहिले, जुका त्यो भोगटेको जस्तो, त्यो चाहिँ क्लोरामफेनिकल पनि भन्छ, त्यो गाउँघरतिर पाउँछ भने त्यो राख्दाखेरि पनि खासै फरक पर्दैन।
र अन्य त्यस्तो समस्या आयो भनेदेखि नजिकैको आँखा चिकित्सक या नजिकैको चिकित्सकसँग सल्लाह लिएर चाहिँ औषधि उपचार गर्नु हुन हार्दिक अनुरोध गर्दछु। र मेन भनेकै हामीले यो एकबाट अर्कामा नसरोस् भन्नको लागि चाहिँ हामीले हाम्रो हातले आँखा बार बार नमिच्ने, आँखा छुइसकेपछि नै राम्ररी साबुन पानीले धुने, या मानिलिउँ रुमालहरू प्रयोग गरेपछि त्यो रुमाल राम्रोसँगले धुने, आफूले इभन सुतेको चाहिँ सिरानी छ, तन्ना छ या अर्को तौलीहरू छ भने त्यो पनि डेली राम्रोसँगले धुने, त्यो सामानहरू एकले अर्काले प्रयोग गर्न नदिने, अलिकति डिस्टेन्सको मेन्टेन गर्न पनि हार्दिक अनुरोध गर्दछु। र आँखा हेर्दैमा चाहिँ आँखामा फेरि पाक्ने चाहिँ सर्दैन है, फेरि तेरो आँखा पाएछ मैले हेरेँ सरो भन्छ नि, त्यो चाहिँ सर्दैन। त्यहाँ यदि ब्याक्टेरिया भाइरसहरू केही छ भने त्यो डाइरेक्ट कन्ट्याक्ट हाम्रो आँखामा आउनु पर्यो, या मानिलिउँ कुनै केमिकल या एलर्जेन सब्सटेन्स छ भने त्यो त बाहिरबाट आउने भयो, हामीबाट सर्ने भएन। तर कुनै पनि रोग सर्नको लागि चाहिँ नजिकै भएर विभिन्न सरसामानै प्रयोग गर्नुपर्ने भएकोले गर्दाखेरि यो आँखा पाक्ने पनि अहिले नेपालमा चाहिँ धेरै कन्ट्याजियसै, विशेष रूपमा ब्याक्टेरिया र भाइरस पनि भएको कारणले गर्दा सुरक्षित रही सुरक्षित तरिकाले एकले अर्कालाई नसर्ने र चाहिँ आँखा राम्रोसँगले चाहिँ सफा पानीले सफा गर्न हुन हार्दिक अनुरोध गर्दै म यो आँखा सम्बन्धी चाहिँ यति नै जानकारी दिन चाहन्छु। हवस् त, नमस्कार।